अव्यवस्थित बसोबास, वनजङ्गलको विनाश, सडक विस्तार, धुवाँ धुलोले जलवायु परिवर्तन भएको पक्कै छ। वातावरणीय परिवर्तन आएको पक्कै हो। पक्की घरैघर, पिच सडक जस्ता निर्माणले खाली जमिन कम भयो। जमिनमा पानी नै सोस्न पाएन। वर्षा भएको पानी पनि सिधै खोला नालामा गएर मिसिए। त्यसको असर जमिनमा पानीको मात्रा घट्दै गयो। इनार खन्दा धेरै खन्नु पर्ने, थोरै पानी आउने, कुवा पँधेरो सुक्दै गए। हुँदा पनि खण्डवृष्टि हुने, ठाउँ ठाउँमा पानी पर्ने, आँखैले देखिने ठाउँसम्म पनि सबैतिर पानी एकैचोटि नपर्ने भएको छ। वर्षा ऋतुमा पानी प्रशस्त पर्नुपर्ने हो, खोला नालामा मूल फुट्नुपर्ने हो, त्यो भइरहेको छैन। पानी प्रशस्त परिरहेको छैन। त्यसको असर खोलाको छेउमा नै खनिएको इनारमा पनि पानी नआउने भएको छ। कमलामाई नगरपालिका वडा नम्बर 6 सिन्धुलीमा यस्तै असर देखिएको छ। जमिनमा पानीको तह घट्यो, खोलामा पानी सानो भयो, इनार सुक्न लाग्यो। सिन्धुली वडा नम्बर 6 रातमाटाका बासिन्दाहरूले ग्वाङ खोलालाई बाँध बाँधेर इनारबाट पानी तान्ने गरेका छन्। हिउँद अर्थात् पुसदेखि जेठसम्म यहाँ पानीको हाहाकार नै हुन्छ। स्थानीय बासिन्दाको माग अनुसार खोलालाई थुनेर ठाउँ ठाउँमा पानी जमाउने काम स्थानीय सरकारले नै गरेको छ। स्रोतहरू सुक्दै जाने र फाँटहरूमा सहर बन्दै जाने हो भने पानीको समस्या, पानीको हाहाकार अझ नहोला भन्न सकिन्न।